एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवअधिकार नबिर्सेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक न्याय सहितको सम्मुन्नत लोकतन्त्र स्थापित गर्ने सरकारको मार्गचित्रलाई नबुझेर मानवअधिकार बिर्सेको टिप्पणी हुने गरेको दावी गर्नुभयो। उहाँले 21औं शताब्दीको मानवीयताभित्र स्वतन्त्रता, सुरक्षा, सम्मान जस्ता सबै विषय पर्ने भन्दै प्रेस स्वतन्त्रता र मौलिक हकप्रति सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले कडा सुशासन र तीव्र विकासबाट मुलुकलाई समृद्ध बनाउने दोहोर्याउनुभयो। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले जग्गाको कित्ता काठमा लगाइएको प्रतिबन्ध फुकुवा गर्ने सरकारले तयारी गरिरहेको बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भएको कार्यक्रममा मन्त्री खनालले आवश्यक नीति निर्माण गरेर जग्गाको कित्ता काठमा लगाइएको प्रतिबन्ध फुकुवा गर्ने तयारी सरकारले गरेको बताउनुभयो। नीतिमा कित्ता काठ रोकिए पनि व्यवहारमा नरोकिँदा विकृति बढेको उल्लेख गर्दै उहाँले प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको स्पष्ट पार्नुभयो। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले कित्ता काठमा लगाइएको रोकले ल्याएको समस्याप्रति जानकार रहेको भन्दै आफूहरू नीतिभन्दा बाहिर जान नसक्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेतामा महन्त ठाकुर चयन हुनुभएको छ। पार्टी संसदीय दलको बैठकले पार्टीका अध्यक्ष मण्डलका संयोजक ठाकुरलाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। नेता राजेन्द्र महतोको प्रस्तावमा अध्यक्ष मण्डलका संयोजक ठाकुरलाई दलको नेतामा सर्वसम्मतिले चयन गरिएको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले दलको नेता चयनसँगै राष्ट्रिय जनता पार्टीभित्र विवाद रहेको भन्ने आरोप सत्य नभएको पुष्टि भएको दावी गर्नुभयो। यसैबीच राजपाका नवनिर्वाचित संसदीय दलका नेता महन्त ठाकुरले संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँको सोल्टी मोडमा ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। ना 7 ख 9475 नम्बरको ट्रिपरले बा 96 प 4911 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल पछाडि सवार 18 वर्षीय अनुजा घिमिरेको मृत्यु भएको हो। मोटरसाइकल चालक अनुजाका दाजु अनुज भने सामान्य घाइते भएको प्रहरीले जनाएको छ। काठमाडौँमा ट्रिपर दुर्घटना बढ्न थालेपछि सरकारले साउन 1 गतेबाट ट्रिपरलाई रातिको समयमा मात्र चलाउन पाउने नियम ल्याएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन विश्वविद्यालय स्थापना गर्ने घोषणा गर्नुभएको छ। मन्त्री अधिकारीले पर्यटन क्षेत्रको समुचित विकासको लागि तत्काल 1 लाखभन्दा बढी युवालाई तालिम दिने योजना अघि सार्नुभयो। उहाँले एक वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने दावी गर्नुभयो। मन्त्री अधिकारीले 3 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र 7 वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिसक्ने लक्ष्यका साथ सरकारले काम गरिरहेको बताउनुभयो। अब पालो हट रिपोर्टको। काठमाडौँ उपत्यकाका उपभोक्ता विभिन्न बहानामा ठगिने क्रम नौलो होइन।
व्यापारीले विभिन्न बहानामा उपभोग्य वस्तुको मूल्य बढाउँदा उपभोक्ता ठगिँदै आएका छन्। पछिल्लो समय मनसुन सक्रिय भई लगातार परेको वर्षा काठमाडौँ उपत्यकामा तरकारी भाउ बढाउने राम्रो बहाना भएको छ।
संघीय सरकारको राजधानी काठमाडौँमा विभिन्न बहानामा उपभोग्य वस्तुको मूल्य वृद्धि हुने गरेको छ। यस्ता बहानामा आन्दोलन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, वर्षा, बाढी पहिरो आदि हुन्। मनसुन सक्रिय भएसँगै मुलुकभर वर्षा भइरहेको छ। यही मौकामा काठमाडौँ उपत्यकामा तरकारीको मूल्य बढेको छ। उपत्यकाका विभिन्न स्थानका साथै तरकारी तथा फलफूलको व्यापारिक केन्द्र कालीमाटीमा पनि मूल्य वृद्धि भएको छ। पछिल्लो सातादेखि भिन्डी, घिरौला, बोडी, फर्सी, सिमी, लौका लगायतका तरकारीको मूल्य बढेको छ।
लौकामा बढेको छ, 10 रुपियाँ बढेको छ लौकामा। काँक्रोमा भाव अलिक कम भयो है। और घिरौला दाम बढेको छ, 10 रुपियाँ इसमा बढेको छ। भिन्डीमा 10 रुपियाँ बढेको छ है। सिमीमा 10 रुपियाँ यसमा बढेको छ। परवलमा 10 रुपियाँ बढेको छ, त्यही बढेको छ। भित्र 40 रुपियाँ छ त यहाँ 45 बेच्नुपर्छ, 5 रुपियाँ खाएर बेच्नुपर्छ।
तरकारीको मूल्य व्यापारीले आफू खुसी तोक्ने गरेका छन्। उनीहरूले विभिन्न बहानामा मूल्य बढाउने गर्दछन्। पछिल्लो समय वर्षासँगै सडकहरू अवरुद्ध हुने गरेकाले उत्पादन क्षेत्रहरूबाट बजारसम्म तरकारी ढुवानी गर्न नसक्दा उपत्यकामा तरकारीको मूल्य बढेको व्यापारीहरूको तर्क छ।
खास गरेर पानीले गर्दा मात्रै भाउ बढेछ भने उहाँ किसानले मालै टिप्न पाएको छैन, पानीले सबै रुखहरू सबै मर्दैछ भने त्यो माल थोरै आएको वहीँ किसानले महँगो गरेर भनेछ, त्यही भएर त्यहाँ महँगो भइसकेको छ तरकारी अलिअलि। माल जुन बेला आयो भने माल यहाँ बिकिहाल्छ भने अहिले यसो माल यहाँ थोरै आयो भने चाँडै आउनु ढिलो आउनु मतलब होइन, अहिले मालै थोरै आउँदैछ भने माल अहिले पानीले गर्दा माल टिप्नै सकेको छैन मान्छेले।
गर्मी मौसममा तरकारी कुहिने, खेर जाने व्यापारीहरू बताउँछन्। यस्तो अवस्थामा तरकारीको भाव बढाउनुको विकल्प नरहेको उनीहरूको भनाइ छ।
बढेको भनेर यस्तो भयो, अब क्रेटमा चाहिँ अब अलिकति बढ्यो पैसा, त्यही हो। अनि कुहिएको आउने, आधी कुहिएको आउँछ सबै, अनि अलिकति बढाउनु पर्ने भयो, त्यही हो। 200-300 बढेर आउने आयो सधैँको भन्दा। अनि त्यसमा फेरि कुहिएको आयो 20 किलो भने 18 किलो हुन्छ, अनि 10 किलो जति फाल्नुपर्छ, नेक्स्ट सामान 15 किलो हुन्छ, अनि अलिकति भाउ बढाउनै पर्यो।
विभिन्न बहानामा हुने मूल्य वृद्धिले उपत्यकावासी सधैँ ठगिँदै आएका छन्। सरकारले मूल्य निर्धारण नगर्दा व्यापारीले आफू खुसी बजार भाव निर्धारण गर्नु र अक्कल झुक्कल बाहेक सरकारले अनुगमन नगर्नु नै उपभोक्ता ठगिनुको मुख्य कारण हो। यस्तो अवस्था अन्त्य गर्न सरकारले नागरिकको समस्याप्रति गम्भीर हुन जरुरी छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर निम्लिकी शेर्पा, काठमाडौँ।
काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालमा रगतको अभाव देखिएको छ। पछिल्लो समयमा मृगौला रोग, विभिन्न अङ्ग प्रत्यारोपण र मुटु रोग जस्ता रोगका बिरामीको चापपछि रगतको अत्याधिक माग बढेको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ।
काठमाडौँ उपत्यका लगायत देशभरका अस्पतालमा रगतको अभाव बढ्दो देखिएको छ। बिदाको दिन बाहेक अन्य दिन रगत संकलन कार्य न्यून रूपमा हुन थालेपछि उपत्यकामा रगतको माग बढेको सोसाइटीले जनाएको छ। रगतको अभाव भएपछि सोसाइटीले रगत संकलन कार्यमा सक्रिय हुन सोसाइटीका जिल्ला शाखा, उपशाखा, सामाजिक संघ संस्था र स्वयंसेवी रक्तदातालाई रक्तदानको कार्यक्रम बढाउन आह्वान गरेको छ।
रेड क्रसकै उपशाखाहरूले पनि जस्तो असनमा अनि यो चाहिँ बसन्तपुरमा हामीले रेगुलर अहिले इमर्जेन्सी क्याम्प भनेर डे टु डे गरिरहेको छौँ। त्यहाँ 30-35वटा यसरी कलेक्सन भएको छ भने त्यसलाई कम्पोनेन्ट बनाएर दिँदाखेरि पनि अलिकति केही राहत हुने र अरू संस्थाहरूले निरन्तर रूपमा गर्ने संस्थाहरूले त गरि नै रहेको छ भने यसरी नै क्याम्पहरू चाहिँ अर्गनाइज गर्नु पर्यो। सबै ठाउँमा चाहिँ एउटा इमर्जेन्सी क्याम्प अथवा रेगुलर बेसमा चाहिँ क्याम्प विकली बेसमा पनि हामीले गर्न सक्छौँ।
विश्व रक्तदान दिवसको उपलक्ष्यमा काठमाडौँको रत्न पार्कमा Nabanari media, Kathmandu Lions Club of ओसिट र नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले बृहत कार्यक्रम आयोजना गरेको छ। यसमा एक दिनमा करिब 50 जनाले रक्तदान गरेको अनुमान काठमाडौँ जिल्ला शाखा फोनिजका सदस्य श्याम नाफितले बताए।
एक दिनमा हामीले अनुमानित रूपमा 50 जनाको रगत सङ्कलन गर्ने तयारीमा छौँ। योजना हामीले बनाएका छौँ, त्यो अनुसार हाम्रो योजना अगाडि बढिरहेका छ।
मानिस जीवित रहनका लागि नभई नहुने तत्त्व रगत हो।
स्वस्थ व्यक्तिले हरेक 3-3 महिनामा रक्तदान गर्न सक्छन्। 18 देखि 65 वर्षसम्मका व्यक्तिले रक्तदान गर्न सक्छन्। यसको आधारमा कुनै स्वस्थ व्यक्तिले आफ्नो जीवनकालमा झन्डै 150 पटकसम्म रक्तदान गर्न सक्छन्।
यो लगाएर 3 पटक, तेस्रो पटक हो यो। ठाउँहरूमा त्यो ब्लड नपाएर त्यो गाह्रो भइरहन्छ, त्यही भएर।
नेपालमा रगतको माग र आपूर्तिको अवस्था हेर्ने हो भने वर्षेनी 2.25 लाख युनिट रगत उत्पादन हुँदै आएको छ, तर देशभर 3.25 लाख युनिटको माग छ। यसरी हेर्दा अझै पनि नेपालमा माग अनुसार रगतको आपूर्ति हुन सकेको छैन। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथमा एबीसी रिपोर्टर दुर्गा खड्का, काठमाडौँ।
विश्वकप 2018 फाइनल चरणमा प्रवेश गरिसकेको छ। आइतबार फ्रान्स र क्रोएसिया विश्वकप उपाधि उचाल्ने होडमा आम्ने सामने हुँदैछन्। फ्रान्स विश्वकप उपाधि उचालिसकेको टोली हो र उसलाई विश्वकपको दावेदार टोलीका रूपमा सुरुबाट हेरिएको थियो। अर्कोतर्फ विश्वकप फाइनलमा पुगेको अर्को टोली क्रोएसिया फाइनलमा पुग्ला भनेर सायदै कमैले मात्र विश्लेषण गरेका थिए।
आइतबार हुने विश्वकप फुटबलको फाइनल खेलमा कुन देशले विश्वकप उचाल्छ छिनोफानो हुनेछ। विश्वकप उपाधिको दावेदारी दिन उपस्थित हुने टोलीहरू फ्रान्स र क्रोएसिया छन्। फ्रान्सले सन् 1998मा विश्वकप उपाधि उचालिसकेको छ भने क्रोएसिया विश्वकप फुटबलको फाइनल चरणमा नै पहिलो पटक प्रवेश गरेको हो। त्यसो त क्रोएसिया स्वतन्त्र भएको नै 27 वर्ष मात्र पुग्यो। यति छोटो अवधिमा विश्वकपको फाइनलसम्मको यात्रा नै क्रोएसियाको लागि ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। क्रोएसियाको फाइनलसम्मको यात्राका लागि क्रोएसियाका कप्तान लुका मोड्रिक नायक साबित भए। युद्धग्रस्त विषम परिस्थितिमा बाल्यकाल बिताएका मोड्रिक कुनै समयमा कमजोर र लजालु भएकै कारण प्रशिक्षकहरूले प्रशिक्षण दिन इन्कार गरेका थिए। तर तिनै मोड्रिकले देशलाई विश्वकपसम्म डोहोर्याउन महत्त्वपूर्ण भूमिका खेल्न पुगे। त्यसो त क्रोएसियाका मारियो मान्जुकिच, इभान राकेटिक जस्ता खेलाडीहरूले पनि उच्च प्रदर्शन नगरेको भने होइन। अझ गोलकिपर डेनिजेल सुबासिकले त हरेक खेलमा उत्कृष्ट बचाउ गर्दै आएका छन्। अर्कोतर्फ फ्रान्स पनि एकदमै संयोजन मिलेको टिमको रूपमा लिन सकिन्छ। डिफेन्सदेखि फरवार्डसम्म जुनसुकै खेलाडीले पनि जुनसुकै भूमिकामा प्रदर्शन गर्न सक्नु फ्रेन्च टिमको विशेषता हो। Antoine Griezmann, Kylian Mbappe, Paul Pogba, N'Golo Kante जस्ता महत्त्वपूर्ण खेलाडीहरूका साथमा उत्रने फ्रान्स डिफेन्सदेखि आक्रमण सबैमा आफूलाई अब्बल साबित गरिसकेको छ। आवश्यक परेको खण्डमा डिफेन्सले गोल गरेको तथा फरवार्डले डिफेन्स गरेको दृश्य यही विश्वकपमा फ्रान्सका खेलहरूमा देख्न सकिन्छ। आइतबार हुने फाइनल चरणको खेलमा यी दुई उत्कृष्टहरूबीच सर्वोत्कृष्टको लागि प्रदर्शन हुनेछ। फाइनलमा जसले आफ्नो उत्कृष्टता प्रमाणित गर्न सक्छ उनी सर्वोत्कृष्ट बन्ने निश्चित छ। ABC reporter Mukunda Ghimire, Kathmandu.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा बिनुको पोस्ट यस्तो छ: राज्यले अचम्मै गर्छ, अन्धाधुन्द कर बढाउँछ र नागरिकलाई गरिबको प्रमाणपत्र बाँड्छ। गोविन्द केसीको अनसनप्रति इङ्गित गर्दै तेज दोङ ऊर्जाले लेखेका छन्, डाक्टर गोविन्द केसीले उठाएका मुद्दाहरू धेरै हदसम्म ठिकै होला। सरकार र केसी दुवैले आफ्नो हट छोडेर वार्ताका माध्यमबाट समस्या हल गर्नुपर्छ। डाक्टर केसीको आन्दोलनलाई समर्थनको नाममा डाक्टरहरू ड्युटी छोड्नु र उपचारजन्य सेवा रोक्नु मानवीय हिसाबले गलत हो। उर्मिला सेडाई ट्विटवालमा लेख्छिन्, हामी महानगरका बासिन्दा घरमा एक दिन फोहोर राख्दा दुर्गन्ध फैलिन्छ भनेर सडकमा लगेर फालिदिने। सडकमा हप्ता दिनसम्म फोहोर नउठे पनि सब चुप बस्छन्, कसैलाई गन्ध आउँदैन। ट्विटवालमा सेतेमान तामाङ लेख्छन्, रेल ल्याउँदै गरौँला, पानी जहाज किन्दै गरौँला, घर घरमा ग्यास पाइप पनि तान्दै गरौँला महाराज सरकार। बरु ठुलो कुरा नगरी काठमाडौँको सडकमा हप्तौं दिनदेखि बेवारिसे फोहोरको व्यवस्थापन गर्न सकिए महामारी रोग फैलाउनेबाट कतै छुटकारा पाउन सकिएला कि? महाराजको जय होस् बिन्ती पत्र मार्फत। ट्विटवालमा सुबिन भट्टराई लेख्छन्, चारैतिरबाट घेरा हालेर लडाउन खोज्छन् भने तपाईमा पक्कै केही छ।
फुटबलमा पनि त टिमको शक्तिशाली स्ट्राइकर नै धेरै घेराबन्दीमा पर्छन्। ट्विटरवालमा सृजना सिर्जुले एउटा रमाइलो पोस्ट गरेकी छन्, सरकार र पानी बीच प्रतिस्पर्धा हुँदैछ अरे, कसले छिटो देश डुबाउने भनेर। र दुर्गा रिजालले ठमेलको सडकको तस्बिर सहित पर्यटकको तस्बिर पनि पोस्ट गरेकी छन्। समयमै सडकको निर्माण कार्य नहुँदा बर्खायाममा सडक प्रयोग गर्ने सबैले निकै सास्ती खेप्नु परेको छ। हिलाम्य सडकमा पर्यटकहरू लगायत सडकमा हिँड्ने यात्रुहरू चिप्लेर लड्ने गरेका छन्। र उनले लेखेकी छन्, ठमेलमा विदेशी पछारिएर जात्रा छ, सरकार भिजिट नेपाल 2020 नारा लगाउँदै बस्या छ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।